Played by our professionals for our conference.
Cricket स्टेडियममा हाम्रो राष्ट्रिय खेलाडीहरूलाई तपाईँ साथ दिन आउने होइन?
नेपाली कांग्रेसका कार्यवाहक सभापति सुशील कोइराला लगायतका कांग्रेस नेताहरूलाई कालो झण्डा देखाउने क्रममा आज राजविराजमा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप भएको छ। राजविराजको जनआन्दोलन चोकमा भएको झडपमा प्रहरीको लाठी चार्जबाट करिब आधा दर्जन प्रदर्शनकारी घाइते भएका छन्। संयुक्त मधेसी मोर्चाको आह्वानमा भएको प्रदर्शनमा भएको झडप पश्चात पनि अहिले प्रदर्शनकारीहरूले जिल्ला विकास समिति कार्यालय अगाडि नाराबाजीसहित प्रदर्शन गरिरहेका छन्। व्यापक विरोधका बीच गरिएको पत्रकार सम्मेलनमा कार्यवाहक सभापति कोइरालाले मधेसमा सङ्घर्षरत समूहहरूलाई वार्तामा आउन आग्रह गर्नुभयो। जनआन्दोलनको उपलब्धि रक्षा गर्न सबै एक भई लाग्नुपर्ने धारणा राख्दै उहाँले निर्धारित समयमा चुनाव नभए मुलुक गम्भीर दुर्घटनामा फस्ने दावी गर्नुभयो। कोइरालासँगै राजविराज पुग्नुभएका कांग्रेस नेताहरू प्रकाशमान सिंह, रामकुमार चौधरी, डाक्टर रामवरण यादव लगायतले आजै जिल्ला विकास समितिको सभाकक्षमा कार्यकर्ताहरूसँग भेटघाट गर्नुभएको हाम्रा संवाददाताले जनाएका छन्।